भाइरस हाम्रो शरीरमा प्रवेश गर्ने विभिन्न मार्गहरूमध्ये सबैभन्दा मुख्य मार्ग भनेको हाम्रो नाक हो र यी मार्गहरूबाट भाइरस शरीरभित्र प्रवेश नगरोस् भन्नका लागि हामीले धेरै उपायहरू अपनाइराखेका छौँ। जस्तो कि कुनै पनि व्यक्तिबाट टाढै रहने, जसको कारणले गर्दा उसको थुकको छिटाहरू हाम्रो शरीरमा नआइपुगोस्, मास्क लगाउने, हात बारम्बार सफा गरिरहने, सेनिटाइजरको प्रयोग गर्ने इत्यादि छन्। यिनीहरूको भनाइको मतलब के छ भने हाम्रो शरीरलाई सफा राख्ने, भाइरस रहित गर्ने। तर यस्तो साथीहरू जो रेगुलर कस्टमर सर्भिस गर्नुहुन्छ, अन्जान मान्छेको सेवामा हुनुहुन्छ, जो मानिसको नजिक रहनुपर्ने बाध्यता छ अथवा कार्यालय जानुपर्ने बाध्यता छ अथवा अस्पतालमा तपाईँको ड्युटी लागेको छ भने उहाँहरूलाई अपनाउनु पर्ने, उहाँहरूले अपनाउनै पर्ने एउटा महत्त्वपूर्ण टेक्निक भनेको जलनेति हो, जसलाई हामीले नेजल क्लिनिङ टेक्निक पनि भनिन्छ। यो टेक्निक हजारौँ वर्ष पहिला हाम्रै ऋषि महर्षिहरूले अनुसन्धान गरेर प्रयोग गर्नुभएको थियो र विभिन्न रिसर्च आर्टिकलहरू मैले अध्ययन गरेँ। तिनीहरूमा साइनोसाइटिस, राइनोसाइटिस लगायतका विभिन्न भाइरल, ब्याक्टेरियल इन्फेक्सनहरूमा नाकको नेजल म्युकोजालाई ती भाइरस ब्याक्टेरियाबाट बचाएर राख्नको लागि यो जलनेति महत्त्वपूर्ण रहेको छ। र यो जलनेतिको अर्को एउटा अध्ययनले के देखाएको छ भने यदि यो जलनेतिमा हामीले नुन राख्ने गर्छौँ, 2 ग्लास पानी बराबर उम्लेको पानी राख्नुहोस् 2 ग्लास, र त्यसमा 1 चिया चम्चा नुन राख्नुहोस्। पाइन्छ सिधै नुन राखौँ, पाइँदैन हामीले खाने आयोडिनयुक्त नुन राखे पनि हुन्छ। र यति राखिसकेपछि एउटा हाइपोटोनिक सल्युसन जस्तो बन्छ र हाम्रो नाक र घाँटीमा रहेका कोषहरूले हाइपरटोनिक सल्युसनलाई हाइपोक्लोरस एसिडमा बदल्ने क्षमता राख्दछन् र त्यो हाइपोक्लोरस एसिड एन्टिभाइरल क्षमता राख्दछ। भनाइको मतलब यसले भाइरसको विरुद्धमा लड्ने काम गर्दछ। र यदि हामीले यो हाइपरटोनिक सल्युसनले रेगुलर नाकको सफाइ गऱ्यौँ भने अहिले कोरोना भाइरसको जुन नेजल म्युकोजामा, नाकमा, घाँटीमा जुन भाइरसको लोड छ त्यो लोडलाई कम गर्छ। त्यस्तै यदि हामीले कोरोनाको बनावट हेऱ्यौँ भने कोरोना भाइरसको सबैभन्दा बाहिरी सतहमा दुईवटा लिपिडको लेयर रहेको हुन्छ। त्यसमा लिपिड र प्रोटिन अन्य चिजहरू रहेको हुन्छ र यो नुनको नेचुरल गुण भनेको के हो भने गलाउने। कुनै पनि चिजलाई गलाउनको लागि हामीले नुनको प्रयोग गर्छौँ। हाम्रो शरीरमा कतै सुन्नियो भने सुन्निएको कम गर्नलाई पनि हामीले नुन पानीले सेक्ने गर्छौँ। र त्यो लिपिड जुन कोरोना भाइरसको बाहिरी सतहमा छ त्यसलाई केही हदसम्म यसले गलाउन पनि सहयोग गर्न सक्छ भन्ने मात्रै हो। यो अध्ययनकै विषय छ। अहिले अमेरिकामा यसले काम गर्न सक्छ भनेर खोज गरिराखिएको छ, तर यसको फाइनल रिपोर्ट आइसकेको छैन। तर जे होस्, यदि हामीले यसरी सफा गऱ्यौँ भने हाम्रो नाकलाई कमसे कम पनि साँझमा, दिनभरि काम गरेर आइसकेपछि साँझमा एकपटक सफा गर्ने गऱ्यौँ भने भाइरसको लोड कम हुन सक्छ। म यो कसरी गर्ने हजुरहरूलाई देखाउँछु। यसको जुन यो टिप छ, यो टिपलाई तपाईँको नाकको प्वालमा एकदम फिक्स गर्नुहोस्, टाउकोलाई थोरै साइड टर्निङ गर्नुहोस् र अर्को नाकको प्वालबाट यो पानी चाहिँ बाहिर आउने गर्छ। यस्तै हामी अर्को नाकको प्वालबाट पनि फेरि नाकको भित्री सतहलाई सफा गर्छौँ। यसरी हामीले नाकलाई कमसेकम दिनमा एकपटक सफा गर्ने गरौँ र कोरोना भाइरस विरुद्ध हाम्रो शरीरमा रहेको रोगसँग लड्ने क्षमतालाई बढाउनको लागि कमसेकम पनि हामीले केही टिप्सहरू अपनाऊँ, जस्तो कि ज्वानोलाई मुखमा राखिराखौँ, बाहिर हिँड्दा चुसिराखौँ। हरेक दिन कमसेकम आधा चम्चा बेसार हामीले दुधमा घोलेर सेवन गरौँ। चिनी लहरो अर्थात् गुर्जो जुन हाम्रो नेपालमा प्रशस्त पाइन्छ, त्यसको करिब करिब बुढी औँला जति लम्बाइ भएको 8-10 ग्राम टुक्रो ताजा छ भने दिनको एकपटक सेवन गरौँ। यदि छैन भने त्यसको पाउडर किन्न पाइन्छ, त्यो गुडुची चूर्ण भनेर बजारमा आउँछ, त्यसलाई सेवन गरौँ। र अर्को एन्टिअक्सिडेन्ट इम्युनिटी पावर बढाउने हाम्रो जडीबुटी हो अमला, जो तपाईँ हाम्रो घरमा सायद राखिएको पनि होला। म यसको चाहिने तितौरा बनाएर सधैँ रेगुलर खाने गर्छु। र यदि तपाईँहरूसँग यो छैन भने आम्लकी चूर्ण भनेर शुद्ध अमलाको पाउडर बजारमा किन्न पाइन्छ, त्यसलाई दिनको एकपटक प्रशस्तै पाइन्छ, दुई पटक पनि खान सकिन्छ। दिनको दुई पटक 3-3 ग्राम अर्थात् चिया चम्चाको एक चम्चा रेगुलर सेवन गरौँ। यसो गरियो भने हाम्रो इम्युनिटी पावर पनि बढ्छ र यो जलनेति टेक्निकले हाम्रो नाकभित्र भाइरसको जुन लोड छ त्यसलाई कम गर्नमा सहयोग गर्छ। हस्त, धन्यवाद।